सिक्किममा खालि पैसा बगाएर तपाईँले राजनीति गर्नुहुन्छ। 50 वर्ष पैसा यहाँ बगाएर तपाईँले हरेक टट्टुहरूलाई पाल्नुभयो प्रजातन्त्र। सिक्किमलाई डुबाएर त्यो पैसामा साझेदार दिल्ली पनि हो, दिल्ली सरकार पनि हो, युपिए सरकार पनि हो, एनडिए सरकार पनि हो। आज सिक्किम सब्जेक्टमा चाहिँ दारा किट्छ, किसिम किसिमको तपाईँको पार्लियामेन्टमा ल्याएर 5 किसिमको सिक्किम सब्जेक्ट बनाउँछ। How can you do that? How the parliament of India can do that? Sikkim subject authority कसको? छोगेलको मात्रै हो, गभर्मेन्ट अफ इन्डियाको होइन। प्रजातन्त्र भनेको जनताको मत अनुसार चल्ने व्यवस्था हो, व्यक्तिको मतमा चल्ने कुरो होइन, एउटा लिडरको कुरामा चल्ने कुरो होइन। जनतालाई कदर गर्नुहोस्, जनताको भावनालाई कदर गर्नु नै प्रजातन्त्रको मूल्य आधार हो। तर हामी यसरी देश बिलाएर गयौँ। 50 वर्ष, बाफ्रे, गोल्डन जुब्ली हो यो। अहिले ठुलो समारोह हुनुपर्ने, भारतको आज कत्रो कत्रो हामीलाई आश्वासन पाउनुपर्ने हो। हामी अनैतिक पाराले, असंवैधानिक पाराले राजतन्त्र त लु त्यसरी गयो गयो 26 अप्रेलमा, तर 26 अप्रेल 1975 देखि यता जब हामी भारतको भयौँ, भारतको भएर पनि हाम्रो अधिकारहरू लुटिँदैछ। सबैले छोगेल नै head of the country, head of the state हुनुहुन्छ भनेर त्यति बेलासम्म उहाँलाई नै मानिन्थ्यो 26 अप्रेलसम्म भने 10 अप्रेल 1975 को जुन चाहिँ रेजोल्युसनमा पनि छोगेलले हस्ताक्षर दिनुभएको छैन। हामी यसरी भारतमा गएको। यसमा कसैलाई तितो लाग्छ भने मलाई गोली ठोक्दा हुन्छ, मलाई मर्नुमा कुनै डर छैन, मलाई केही जेलमा हाल्दैन, मलाई डर छैन। मेरो सफा कुरा हो, अन्याय भएको छ सिक्किमलाई, सिक्किमेलाई अन्याय भएको छ, म न्यायको लागि आवाज भएर जहिले पनि आवाज उठाउँछु। मेरो लडाइँ केवल न्यायको लागि हो। त्यसकारण यहाँको कुनै पोलिटिकल पार्टी मेरो दुश्मन होइन। आज म दुःख साथ भन्छु कि आज कुनै पनि सत्तारूढ पार्टीले पनि सबै विपक्षको पार्टीहरूलाई कमसेकम राखेर प्रधानमन्त्री आउँदा सिक्किमको लागि, लु जनताको लागि के गरौँ भन्ने खालको एउटा सरसल्लाह लिनुपर्ने हो। आज 50 वर्षको यो हामी प्रजातन्त्र उपभोग गरेको समारोहको दिन कमसेकम सिक्किममा सबै राजनैतिक पार्टीहरूलाई म भन्न चाहन्छु, सत्तारूढ विपक्षका कोही पनि पार्टी तपाईँहरू सिक्किमको मुद्दाको लागि एक भएर जनताको लागि र राज्यको लागि तपाईँले आवाज उठाउनु पर्ने हो। र प्रधानमन्त्रीज्यू पर्सि 27 तारिकको दिन सिक्किममा आउनुहुँदैछ र तपाईँलाई हार्दिक स्वागत गर्छु मेरो हृदयबाट। तर मलाई सिक्किमेको हैसियतमा एउटा सिक्किमे जिम्मेवार राजनेताको हैसियतमा म तपाईँकोबाट आशीर्वादको शब्द मलाई चाहिँदैन। I don't want any blessings from you. Bharat सरकारले जुन चाहिँ डेभलपमेन्टल कार्यक्रमको लागि पैसा दिनुभएको छ सिक्किममा, जो के अरे डेभलपमेन्ट गर्नुहुँदैछ, जनतालाई जुन चाहिँ राहत दिनुहुँदैछ, त्यहाँ भ्रष्टाचार नहुनु हो भने सिक्किमको जनतालाई सुखी राखेको छ, यो कुरो म मान्छु। तर राजनैतिक अधिकारहरू हामीलाई त्यो डेभलपमेन्टको कार्यक्रम भन्दा पनि हाम्रो भविष्यको सुरक्षा हामीलाई चाहिन्छ। त्यसकारण प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको शब्द आशीर्वादको शब्द होइन। सिक्किमको जो लुटिएको छ असंवैधानिक तौरमा, अमानवीय तौरमा, अनैतिक तौरमा सिक्किमेको हक अधिकार लुटिएको छ, विधानसभा लुटिएको छ, त्यसलाई पूर्ण बहाली गर्नुपर्छ। त्यो वचन हामी भारतको प्रधानमन्त्रीलाई म आग्रह गर्न चाहन्छु। हामीलाई त्यो हक र अधिकार हामीलाई चाहिन्छ। भारतमा सिक्किमलाई समावेश गर्दाखेरि हामीलाई यस्तो गर्छु भनेर दिनुभएको थिएन। धारा 371 एक्टमा छर्लङ्गै लेखिएको छ, कहीँ पनि हामीलाई सुरक्षा दिन्छु भनेर लेखेको छ भने 1979देखि हाम्रो गैर संवैधानिक तौरमा इलिगली, अनकन्स्टिट्युसनली हाम्रो सिट लुटिएको छ, त्यसलाई पूर्ण बहाली गर्नुपर्छ। आज हाम्रो डेमोक्रेसी कम्प्रोमाइज छ। आज एलडी काजीदेखि तपाईँ 50 वर्ष हेर्नु, प्रत्येक सरकारमा 32मा 32ले जित्छ। यो प्रजातन्त्र हो। एउटा सानो पञ्चायतको चुनावहरूमा, जिएमसीको चुनावहरूमा, नगर पञ्चायतको चुनावहरूमा भारतको सबैभन्दा ठुलो पार्टी, विश्वको सबैभन्दा प्रजातान्त्रिक पार्टी भाजपा जस्तोले निर्विरोध गराउन चाहन्छ। यो प्रजातन्त्र हो। प्रजातन्त्रमा कमसे कम जनतालाई एउटा स्वतन्त्र रूपमा उहाँले भोट हाल्ने त अवसर दिनुहोस्, त्यति पनि दिनु सक्नु भएको छैन। त्यसकारण यहाँनिर हेर्नुहोस्, आज पनि कस्तो खालको यहाँनिर अवस्था छ भने प्रधानमन्त्री आउँदैछ धेरै कति वर्ष बादमा, लगभग 10 वर्ष बादमा आउनुहुँदैछ होला उहाँ। सिक्किममा कत्रो चहल पहल हुनुपर्ने, जनताको कति चासो हुनुपर्ने, प्रत्येक राजनीतिक पार्टीले यो मुद्दाहरू लिएर कस्तो लिएर जनतामा विचार बाँड्दै गर्नुपर्ने, जनताको विचारहरू लिएर अगाडि आइसक्नुपर्ने भारत सरकारको अगाडि। तर यहाँ सुनसान छ। किन सुन? किनभने यो खालको प्रजातन्त्र तपाईँले कम्प्रोमाइज डेमोक्रेसी सिक्किममा लागेको 50 वर्ष। योभन्दा better democracy was in Chogyal era. छोगेलको टाइममा बोल्नु पाउँथ्यो, छोगेलको टाइममा पनि विभिन्न पार्टीहरूले चुनाव लड्थे, हार्थे, जित्थे, कुटाकुट मारामार यस्तो हुँदैन थियो, न्याय हुन्थ्यो। र आज बहुत दुःख साथ म भन्न चाहन्छु विशेष गरी भारत सरकारलाई, भारत सरकार विश्वको एउटा ठुलो विश्वको लोकतान्त्रिक देश हो। भारतको एउटा अलग्ग छवि छ विश्वमा, दुनियाँले भारतपट्टि फर्केर हेर्छ। तर एउटा सानो छिमेकी देश, 1975मा रहेको एउटा हिमालय सानो देश, त्यसलाई शासन गर्ने नामगेल वंशका राजा थिए, 12वां छोगेल पाल्देन थेन्दुप नामगेलले आजसम्म पनि सिक्किमको समावेशमा हस्ताक्षर दिनु भएन। यहाँसम्म यो अघि मैले जुन चाहिँ 10 अप्रेलको तपाईँलाई देखाएँ रेजोल्युसन, त्यति बेला पनि चाहे Representation of Sikkim Subject Act भन्नुहोस्, चाहे गभर्मेन्ट अफ सिक्किम एक्ट भन्नुहोस्, चाहे 8 मे एग्रिमेन्ट भन्नुहोस्, सबैले छोगेल नै head of the country, head of the state हुनुहुन्छ भनेर त्यति बेलासम्म उहाँलाई नै मानिन्थ्यो 26 अप्रेलसम्म भने 10 अप्रेल 1975को जुन चाहिँ रेजोल्युसनमा पनि छोगेलले हस्ताक्षर दिनुभएको छैन। हामी यसरी भारतमा गएको। यसमा कसैलाई तितो लाग्छ भने मलाई गोली ठोक्दा हुन्छ, मलाई मर्नुमा कुनै डर छैन, मलाई केही जेलमा हाल्दैन, मलाई डर छैन। मेरो सफा कुरा हो, अन्याय भएको छ सिक्किमलाई, सिक्किमेलाई अन्याय भएको छ, म न्यायको लागि आवाज भएर जहिले पनि आवाज उठाउँछु। मेरो लडाइँ केवल न्यायको लागि हो। त्यसकारण यहाँको कुनै पोलिटिकल पार्टी मेरो दुश्मन होइन। आज म दुःख साथ भन्छु कि आज कुनै पनि सत्तारूढ पार्टीले पनि सबै विपक्षको पार्टीहरूलाई कमसेकम राखेर प्रधानमन्त्री आउँदा सिक्किमको लागि, लु जनताको लागि के गरौँ भन्ने खालको एउटा सरसल्लाह लिनुपर्ने हो। त्यो हुन सकेन, बहुत दुःख लाग्दो कुरो। प्रजातन्त्र यस्तो हुँदैन। प्रजातन्त्रमा भारतमा देख्नुहुन्छ राहुल गान्धीलाई पनि राखेर मोदी साहबले बात गर्दै गरेको हुन्छ, प्रियङ्का गान्धी पनि सँगै चिया खाँदै गरेर बात गर्दै गरेको हुन्छ अमित शाहसँग। प्रजातन्त्र भनेको जनताको मत अनुसार चल्ने व्यवस्था हो, व्यक्तिको मतमा चल्ने कुरो होइन, एउटा लिडरको कुरामा चल्ने कुरो होइन। जनतालाई कदर गर्नुहोस्, जनताको भावनालाई कदर गर्नु नै प्रजातन्त्रको मूल्य आधार हो। तर हामी यसरी देश बिलाएर गयौँ। 50 वर्ष बाफ्रे, गोल्डन जुब्ली हो यो, अहिले ठुलो समारोह हुनुपर्ने, भारतको आज कत्रो कत्रो हामीलाई आश्वासन पाउनुपर्ने हो। हामी अनैतिक पाराले, असंवैधानिक पाराले राजतन्त्र त लु त्यसरी गयो गयो 26 अप्रेलमा, तर 26 अप्रेल 1975देखि यता जब हामी भारतको भयौँ, भारतको भएर पनि हाम्रो अधिकारहरू लुटिँदैछ। हामीलाई आज गएर विदेशी भन्दैछ। जुन देशको जनताले भारतलाई विश्वास गरेर सिक्किम सब्जेक्ट हुनेहरूले भोट हालेर भारतमा प्रवेश गर्यो, आज त्यो भारतले कसरी सिक्किमको जनतालाई विदेशी भन्छ? हामीले सहनु पर्दैछ। आज सिक्किम सब्जेक्टमाथि दारा किट्छ, किसिम किसिमको तपाईँको पार्लियामेन्टमा ल्याएर 5 किसिमको सिक्किम सब्जेक्ट बनाउँछ। How can you do that? How the Parliament of India can do that? Sikkim subject authority कसको? छोगेलको मात्रै हो, गभर्मेन्ट अफ इन्डियाको होइन। तपाईँ सिटिजन अफ इन्डिया दिनु सक्नुहुन्छ, सिक्किम सब्जेक्ट तपाईँले दिनु सक्नुहुन्न। तर यो बोलिदिने को छ सिक्किममा? यो बुझिदिने को छ सिक्किममा? सिक्किममा खालि पैसा बगाएर तपाईँले राजनीति गर्नुहुन्छ। 50 वर्ष पैसा यहाँ बगाएर तपाईँले हरेक टट्टुहरूलाई पाल्नुभयो पर्दा सिक्किमको भावनालाई बुझिदिने कोही छैन। 50 वर्षमा आज हामीले हराएको कुरोहरू पाउनु पर्ने। र अन्तिममा म तपाईँहरू मार्फत आदरणीय प्रधानमन्त्रीज्यूलाई म सिक्किमको जनताको तर्फबाट बिन्ती अनुरोध चढाउँछु। मेरो ठुलो कुरो केही छैन, दुईटा कुरा छ। छोगेलको शासन 300, नामगेल वंशको शासन 333 वर्ष सिक्किमलाई शासन गर्यो, तर सिक्किम अलग्गै देश हुँदा सिक्किम ऋणमा डुबेको थिएन है। अलग्गै देश हुँदा सिक्किम आफ्नो अर्थव्यवस्थामा सस्टेनेबल थियो, आफ्नो खुट्टामा उभिएको थियो, ऋणमा थिएन सिक्किम। आज 50 वर्षको तपाईँको प्रजातन्त्रले सिक्किम चुर्लुममा ऋणमा डुबेको छ। ऋण बेगर यहाँ कुनै कार्यक्रम छैन। त्यो ऋणको पैसामा यहाँ राजनीति नाच्दैछ। भारत सरकारमा इमान्दारी छ भने कमसेकम त्यो पैसाको लागि खोजी गरिदिनुहोस्।
जनतालाई न्याय दिनुहोस्। सिक्किमलाई डुबाएर त्यो पैसामा साझेदार दिल्ली पनि हो, दिल्ली सरकार पनि हो, युपिए सरकार पनि हो, एनडिए सरकार पनि हो। सिक्किमलाई डुबाएर तपाईहरूले इन्जोय गर्नुहुँदैछ। त्यसकारण यो ऋण जुन चाहिँ लागेको छ सिक्किम राज्यलाई, म आदरणीय प्रधानमन्त्री महोदयलाई बिन्ती गर्छु, यो ऋणलाई रफा दफा गरिदिनुपर्छ। सिक्किमलाई लोन फ्री हुनुपर्छ। तपाईँको सरकारले कत्रो कत्रो कर्पोरेटरलाई कत्रो कत्रो लाखौँ करोडौँ तपाईँले छुट दिनुभएको छ भने हामीले देश गुमाएको छौँ, हामी ऋणमा बाँच्न चाहँदैनौँ। त्यसकारण सिक्किम राज्यलाई लागेको ऋणबाट सिक्किम मुक्त हुनुपर्छ। सिक्किमलाई लोन रफा दफा गरिदिनुपर्छ। एक नम्बर माग। दुई नम्बर माग, यो आर्थिक मेरो थियो। दुई नम्बर माग राजनैतिक माग छ। हाम्रो सिक्किम विधानसभा सिक्किमेलाई फर्काइदिनुहोस्। मेरो भन्नुको तात्पर्य सिक्किम विधानसभा सिक्किमेको हो। धारा 371 एफ नै 1974 अप्रेलको चुनावमा उभिएको जन्मिएको त्यो धारा 371 एफ हो भने हाम्रो सिट सिक्किमेको सिट हुनुपर्छ। सिक्किम सब्जेक्टलाई क्वालिफाई गर्छ। हामी जातको कुरा गर्दैनौँ, हामी समुदायको कुरा गर्छौँ, तर सिक्किमेको सिट पूर्ण बहाली गरिदिनुपर्छ। 32वटा सिट सिक्किमेको हुनुपर्छ। कमसे कम यति गरिदिनु भयो भने पनि हामी भारतमा बाँच्न सक्छौँ। नत्र भने यत्रो ठुलो 142 करोडको देशमा हामी 7 लाख पनि जनता नभएको राज्य कसरी बाँच्नु? हामी माथि विभिन्न प्रहार भयो, षड्यन्त्रपूर्वक केसहरू गरियो। हामीले कसैलाई इन्कम ट्याक्स छुट दिँदाखेरि कोही सिक्किमको भोटे लाप्चे नेपालीले कसैले पनि विरोध गरेको, आजसम्म कसैले पनि विरोध गरेको, कसैले पाओस् न भने न्याय पाओस्, गरी खानु पाओस्, सिक्किममा व्यापार गर, जे गर गर्नु पाओस्। तर हामीलाई चाहिँ मारेर होइन नि, तर हामीलाई हेर्नुहोस् षड्यन्त्रपूर्वक कस्तो भयो। भारतको जुडिसियरीमा अब कुनै महिना मे महिनामै सायद चिफ जुडिसियल हाम्रो के अरे चिफ जस्टिस अफ इन्डिया पनि आउनुहुँदैछ। यो रिपोर्ट पनि गरिदिनु भने अझै राम्रो उहाँले पाओस्। जुडिसियरीको इतिहासमा, भारत स्वतन्त्र भएको जुडिसियरीको इतिहासमा Advocate General, Additional Advocate General, Advocate on record 3जनाले इस्तीफा गरेको कुनै कुनै काण्ड छैन। कति षड्यन्त्र भयो हामीलाई। 2023को जजमेन्टको बादमा लगातार Advocate General, Additional Advocate General र एओआर भन्छ, एडभोकेट अन रेकर्ड 3जनाले इस्तीफा किन भयो? किनभने आखिरी हामी मान्छे हौँ, हामी सबै मानव हौँ। मान्छेको भित्र चित्त हुन्छ, हृदय हुन्छ, हृदय गिल्टी हुन्छ क्या। गिल्टी भयो भने थाम्नु सक्दैन आफूले। अन्याय भएको छ सिक्किमेलाई, अन्याय भयो, हामी सहन्छौँ, तर यसलाई न्याय कसले दिन सक्छ भने महामहिम जो प्रधानमन्त्री आउनुहुनेछ उहाँ जस्तो व्यक्तिले हामीलाई दिनुपर्छ। त्यसकारण कमसे कम 50 वर्ष तपाईँले, म कहिले पनि विलय भन्दिनँ यो सिक्किमलाई, सिक्किमलाई विलय भएको होइन, सिक्किम समावेश गरिएको। खुल्लेआम जीपीएस सिद्धूको किताबहरूमा छ यो कुरा। र हामी समावेश भए पनि हामी खुसी नै छौँ, तर कमसेकम यो सिक्किममा जसरी नागाल्यान्डमा नागा भएर बाँच्नु पाउँछ, बिहारमा बिहारी भएर बाँच्नु पाउँछ, पन्जाबमा धाकसँगले भगवत सिंह मान चिफ मिनिस्टरले छाती खोलेर फेटा लगाएर पन्जाबीमा बोलेर पन्जाबी हुनु पाउँछ, बङ्गालमा ममता ब्यानर्जी बङ्गाली भएर गर्जिनु पाउँछ, बङ्ग होबेन भनेर भन्नु पाउँछ। सिक्किममा हामी सिक्किमे भएर बाँच्दा के हुन्छ? किन पाउँदैन? मिजोराममा मिजो भएर बाँच्नु पाउँछ, अरुणाचलमा अरुणाचली भएर बस्नु पाउँछ, मेघालयमा खासी गारो भएर बस्नु पाउँछ, सिक्किममा हामी सिक्किमे भन्नु किन पाउँदैन? त्यसकारण हाम्रो मर्मलाई बुझिदिनुपर्छ। हामीलाई अन्याय भएको छ, सरासर म भन्छु अन्याय भएको छ, महा अन्याय अपराध भएको छ हामीमाथि, तर पनि हामीलाई ठुलो कुरो छैन, हामी ठुलो कुरो गर्नु पनि चाहँदैनौँ। हामी भारतको अभिन्न अङ्गलाई मान्छौँ। हामीलाई त्यही भारतले जो धारा 371 संविधानमा ठाउँ दिनुभयो त्यो ठाउँ आज पनि जिउँदो छ। त्यसलाई कुनै पूर्ण बहाली, कुनै नयाँ कुरो चाहिएको छैन, त्यसमा न्याय गरिदिनुहोस्। र यो दुईटा कुरो, विधानसभा सिक्किमेको फर्काइदिनुहोस् र सिक्किमलाई ऋणमुक्त गरिदिनुहोस्। नत्र भने तपाईँले ऋणमुक्त पनि गर्नु सक्नु भएन, यो पनि गर्नु सक्नु भएन भने भारत महान देश भन्नु अलिकति गाह्रो हुन्छ। सानो सिक्किम भए पनि सिक्किमप्रति जुन चाहिँ तपाईँहरूले काम गर्नुभएको छ, विश्वगुरु हुन्छु भन्नुहुँदैछ हाम्रो मोदी सरकारले, विश्वगुरु हुने महान देशको महान नेता, महान पार्टीले सोच्नुपर्छ सिक्किमको लागि। हामी जस्तो सानो सिक्किमलाई दलमिचाइ गर्नु सजिलो छ, तर हामी पनि मान्छे हौँ, हाम्रो पनि मन छ, हाम्रो पनि हृदय छ, हाम्रो पनि मनमा पीडा हुन्छ। र यो पीडाको विचारहरू आज 50 वर्षको यो पूर्ण के अरे आहुति दिने समारोहमा आज आइपुगेको छ। अन्तिम दिन 50 वर्षको 25 अप्रेल 1975मा अब तयारी भएको 2026मा हामी अन्तिम दिनमा आइपुग्यौँ। र त्यसमाथि पनि प्रधानमन्त्री महोदय भारतको प्रधानमन्त्री महोदय सिक्किममा आगमन हुँदैछ र उहाँलाई यो पूर्व आगमनको समारोहमा जनताको तर्फबाट तपाईँहरू मार्फत यिनै कुराहरू राखेँ। यसमा कुनै कुरोहरू तपाईँहरूमा प्रश्नहरू छ भने सोध्न सक्नुहुन्छ। Thank you.